साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीहरूले आइक्यूका विभिन्न पोर्सनहरूबाट आज हामीले सेट समय र काम टाइम एन्ड वर्क भन्ने सेटबाट यसबाट आउने सम्पूर्ण कुराहरूको बारेमा डिस्कस गर्न गइरहेका छौँ र तपाईहरुले भिडियोलाई चाहिँ लास्टसम्म मजाले हेर्नुहोला। तपाईहरुलाई एकदम धेरै इजी वेमा चाहिँ सम्पूर्ण कुराहरूको नलेज हासिल हुनेछ। र यसका लागि चाहिँ हामीहरूले यसको न्युमेरिकल सल्भ गर्नको लागि चाहिँ आवश्यक पर्ने फर्मुलाहरू चाहिँ यस प्रकार रहेको छ, जसै तपाईहरुले ध्यान दिएर हेर्नुहोला। सुरुमा हामीहरूलाई चाहिँ समय निकाल्ने फर्मुला हुन्छ वर्क अपन इफिसियन्सी। वर्क भनेको हाम्रो काम हुन्छ र इफिसियन्सी भनेको चाहिँ हामीहरूको कार्यक्षमता हुन्छ। र यसलाई चाहिँ एकपटक बुझ्नको लागि जस्तै जुन वर्क हुन्छ नि, एलसिएमलाई नै वर्क भन्छ। जस्तै उदाहरणको लागि हामीले यहाँ हेरौँ, यदि एले कुनै काम 5 दिनमा गर्न सक्छ र बीले 10 दिनमा गर्न सक्छ भनेर हामीहरूले क्वेसनमा कन्डिसन दिएको छ भने हामीहरूले जस्तै 5 र 10बाट एउटा एलसिएम निकाल्यो जुन 10 आयो, यो चाहिँ हाम्रो एलसिएम नै वर्क हुन्छ है त साथीहरू। म तपाईहरुले जानकारीको लागि भन्दै एलसिएम भनेको हाम्रो वर्क हुन्छ र इफिसियन्सी भनेको चाहिँ जुन हाम्रो एलसिएम आएको हुन्छ त्यसलाई चाहिँ लागेको दिनले भाग गर्दाखेरि आएको भागफल, जुन भागफल हुन्छ त्यसलाई चाहिँ हामीहरूले इफिसियन्सी भन्छौँ। त्यसै गरी हाम्रो भयो टाइम, समय भनेको वर्क बाई इफिसियन्सी। र हाम्रो पोइन्ट टु बी नोटेडमा चाहिँ के कुरा ख्याल राख्नु होला तपाईहरुले भनेपछि वर्क भनेको हाम्रो एलसिएम भइहाल्यो, भर्खर त हामीहरूले देख्यौँ, र इफिसियन्सी भनेको भागफल भइहाल्यो, जुन हाम्रो एलसिएमलाई लागेको दिनले भाग गर्दाखेरि आएको भागफल। अनि हामीहरूले इफिसियन्सीलाई चाहिँ क्वेसन अनुसार, क्वेसनले सोधे अनुसार चाहिँ हामीले जोड्न वा घटाउनु पर्छ है त साथीहरू। पछाडि हामीहरूले न्युमेरिकल सल्भ गर्दाखेरि चाहिँ अहिले केही समयपछि हामीहरूलाई थाहा भइहाल्नेछ। यो चाहिँ efficiency has to be add or subtract according to question, क्वेसनले भनेअनुसार जोड्न घटाउनुपर्छ। र यही फर्मुलाबाट हामीहरूको मेन फर्मुला यही भइहाल्यो। यहीबाट अरू फर्मुलाहरू हामी इजिली ड्राइभ गर्न सक्छौँ। जस्तै टाइमको फर्मुला वर्क अपन इफिसियन्सी भयो। अब वर्क मात्रै सोध्यो भने हामीहरूले जस्तै यसले यही फर्मुलाबाट नै हामीहरूले वर्कको फर्मुला निकालेर जस्तै वर्क यहीँ राख्ने हो भने इफिसियन्सीले वर्कलाई मल्टिप्लाई गर्न गयो, वर्कको फर्मुला पनि आइसक्यो। अनि यही फर्मुलाबाट हामीहरूले अर्को पनि फर्मुला निकाल्न सक्छौँ। जस्तै इफिसियन्सी सोध्यो भने चाहिँ इफिसियन्सी यता आउँछ अनि टाइम चाहिँ तल आउँछ क्रस मल्टिप्लाई गर्दाखेरि। अनि इफिसियन्सीको फर्मुला हुन्छ हाम्रो यो वर्क अपन टाइम। र अब चाहिँ यो हामीहरूको टाइम एन्ड वर्कबाट आउने जति पनि क्वेसन छन् मोस्ट अफ the case चाहिँ हामीहरूको फर्स्टमा एलसिएम लिनुपर्छ। एलसिएम लिएपछि हामीहरूको 90% क्वेसनहरू चाहिँ त्यत्तिकै सल्भ भइहाल्छ के। त्यसैले तपाईँहरूलाई चाहिँ अब चाहिँ मैले एलसिएम लिने ट्रिकहरू सिकाउँछु। यदि तपाईँहरूलाई एलसिएम लिन चाहिँ सजिलै आउँछ भने कृपया भिडियोलाई चाहिँ 5 मिनट जति स्किप गरेर हेर्नु। तर यदि आउँदैन भने चाहिँ कति पनि नसुधारेर यो ट्रिकलाई हेर्नु। यो ट्रिक थाहा पाइसकेपछि तपाईँहरूले सजिलै एलसिएम लिन सक्नुहुन्छ है त साथीहरू। अब एलसिएमको लागि चाहिँ हामीहरूले हेरौँ, हामीहरूले यिनै दुई केसमा जस्तै केस I र केस टूमा चाहिँ यो ट्रिकबाट सजिलै पनि हामीहरूले एकदम इक्जाममा चाहिँ हामीहरूलाई समय एकदम धेरै कम हुन्छ यसको सल्भ गर्दाखेरि चाहिँ, त्यसैले यो ट्रिक एप्लाई गरेर सजिलै सल्भ गर्न एलसिएम चाहिँ फाइन्ड आउट गर्न सक्छौँ है त। अब यसमा चाहिँ कसरी सक्छौँ भनेपछि जस्तै केस आईमा यदि एलसिएम पत्ता लगाउनु पर्ने अङ्कहरूमध्ये सबैभन्दा ठुलो अङ्कलाई सानो अङ्कले डाइरेक्ट भाग जान्छ भने त्यो सबैभन्दा ठुलो अङ्क नै एलसिएम हुन्छ। जस्तै हामीहरूले 5 र 10 देखि एलसिएम पत्ता लगाउनु पर्ने छ र भनेको छ नि यहाँ पत्ता लगाउनु पर्ने अङ्कमध्ये सबैभन्दा ठुलो अङ्कलाई चाहिँ सानो अङ्कले डाइरेक्ट भाग जान्छ भने यहाँ हेरौँ हामीले जुन ठुलो अङ्क छ सबभन्दा ठुलो अङ्क 10, त्यसलाई चाहिँ सानो अङ्क हामीहरूको 5ले डाइरेक्ट भाग जान्छ। यस्तो कन्डिसनमा चाहिँ हामीहरूको जुन ठुलो अङ्क हुन्छ त्यसलाई चाहिँ हामीहरूले डाइरेक्ट एलसिएमको रूपमा लिन सक्छौँ यदि ठुलो अङ्कलाई चाहिँ सानो अङ्कले सजिलै भाग जाने केस छ भने। अब हामीहरूले योबाट एलसिएम के आयो, 10 आयो, अनि 5 र 10लाई मल्टिप्लाई गर्दाखेरि 2 आयो, अनि 10कोले 10 डिभाइड गर्दाखेरि अनि 10ले 10लाई डिभाइड गर्दाखेरि 1 आयो। र हाम्रो के हुन्छ भनेपछि जुन यो हाम्रो 5 र 10बाट आएको एलसिएम छ, यो एलसिएम यो चाहिँ हामीहरूको ओक हुन्छ है त साथीहरू। एकदम धेरै ध्यान दिनु होला, पछाडि क्वेसन सल्भ गर्दाखेरि चाहिँ एकदम धेरै हेल्पफुल हुन्छ। यो चाहिँ ओक हुन्छ। अनि जुन आएको हाम्रो यिनीहरू भागफल छन् नि, यिनीहरू चाहिँ हाम्रो हुन्छ इफिसियन्सी हुन्छ, इएफएफ, यो चाहिँ हाम्रो इफिसियन्सी हुन्छ है साथीहरू। यहाँ पनि तपाईँहरूले मैले अर्को इक्जाम्पल देखाएँ, जस्तै 4 र 20 देखि लिनुपर्ने छ भने हामीको ठुलो के छ, 20 छ, र 20 ठुलो अङ्कलाई चाहिँ सानो अङ्कले डाइरेक्ट भाग जान्छ भने चाहिँ ठुलो अङ्क नै एलसिएम हुन्छ भनेको छ नि त। त्यो भएर हामीहरूले यो 20लाई चाहिँ ल्यायौँ एलसिएमको रूपमा। एलसिएम भनेको यो भनेको हाम्रो एलसिएम नै के भयो, हाम्रो यो नै ओक हुन्छ, एलसिएम भनेको नि ओक हुन्छ। र 4ले 20लाई भाग गर्दाखेरि चाहिँ कति जान्छ भनेपछि 4 पञ्चे 20, यो चाहिँ हाम्रो इफिसियन्सी हुन्छ। यो मानौ जस्तै 4को इफिसियन्सी हुन्छ, यो ए छ, एले कुनै काम 4 दिनमा गर्न सक्थ्यो भने अब के हुन्छ भनेपछि यसको इफिसियन्सी चाहिँ 5 हुन्छ। जस्तै अब 20ले भाग गरेर 1 भयो भने यसलाई चाहिँ हामीले इफिसियन्सीको रूपमा लेख्छौँ। र सेम कन्डिसन जस्तै यहाँ पनि हाम्रो 10, 15 अनि 30 छ। सबैभन्दा ठुलो अङ्क चाहिँ हाम्रो 30 रहेको छ र यसलाई चाहिँ दुईवटै सानो अङ्कहरूले डाइरेक्ट भाग जान्छ, निशेष भाग, कुनै शेष आउनु भएन, कुनै निशेष भाग आएर भाग जान्छ। त्यसैले हाम्रो के दायाँ बायाँ केही नसोचेर डाइरेक्ट हामीले जुन ठुलो अङ्क छ नि त्यही अङ्कलाई डाइरेक्ट एलसिएमको रूपमा लिनुपर्छ। हाम्रो 30 भयो एलसिएम, यसमा चाहिँ एलसिएम 30 भयो। अनि यो नि हाम्रो के हुन्छ, ओक हुन्छ। र हामीहरूले यिनीहरूले चाहिँ अब जस्तै मानौँ यो ए भयो, यो बी भयो, यो सी भयो। यो एले चाहिँ 10 दिनमा एले चाहिँ अब यो 10ले चाहिँ 30लाई भाग गर्दाखेरि चाहिँ के भयो, 3 भयो, 15को चाहिँ 2 भयो, 30को चाहिँ 1 भयो। यिनीहरू जुन 3 2 1 छन् नि यो चाहिँ हामीहरूको इफिसियन्सी हुन्छ है त साथीहरू। यो चाहिँ मैले चाहिँ किन यति धेरै दोहोऱ्याएर भनिराखेको छु भनेपछि यति थाहा पाइसकेपछि जुन हाम्रो एलसिएम छ नि ओक र इफिसियन्सी थाहा पाएपछि हामीले मजाले क्वेसन सल्भ गर्न सक्छौँ यसबाट आउने क्वेसनहरू। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई मजाले बुझाएर भनिराखेको छु, आरामले कृपया ध्यान दिएर सुनिदिनु होला। अनि त्यसपछि जस्तै मानौ कुनै एले 30 युनिट काम चाहिँ 10 दिनमा गर्न सक्छ भनेको छ भने चाहिँ 30 युनिट काम त्यसको इफिसियन्सी कति भयो त, 3 भयो त्यसको इफिसियन्सी। अर्को बीले चाहिँ जुन यो 30 युनिट काम छ वर्क हाम्रो 15 दिनमा गर्न सक्छ भने चाहिँ त्यसको इफिसियन्सी कति भयो, 2 भयो। अनि त्यसै गरी सीले चाहिँ कुनै यो 30 युनिट काम 30 दिनमै गर्न सक्छ भने त्यसको इफिसियन्सी कति भयो, 1 भयो। जुन हाम्रो यो आएको भागफल हुन्छ नि, डेले चाहिँ यो एलसिएमलाई डिभाइड गरेर आएको भागफल हुन्छ जुन हाम्रो, त्यसलाई चाहिँ हामीले इफिसियन्सी भन्छौँ है त साथीहरू। र यो चाहिँ हाम्रो एलसिएमको यो केसमा त भइहाल्यो कि यदि ठुलो सङ्ख्यालाई सानो सङ्ख्याले डाइरेक्ट भाग जान्छ भने चाहिँ हामीहरूले आँखा चिम्म गरेर ठ्याक्क जुन ठुलो सङ्ख्या छ त्यही सङ्ख्यालाई नै एलसिएमको रूपमा लिने। यहाँ जस्तै 10 लियौँ, यहाँ 20 लियौँ, 20 ठुलो थियो, अनि यहाँ चाहिँ 30 ठुलो थियो, 30 ल्याऊ। र अर्को खण्डमा चाहिँ के हुन्छ भनेपछि यदि जुन हाम्रो एलसिएम पत्ता लगाउनु पर्ने अङ्कहरूमध्ये सबैभन्दा ठुलो अङ्कलाई सानो अङ्कले निशेष भाग नगए नजाने भए, जस्तै यहाँ हेरौँ 30 छ, यसलाई 15ले त निशेष भाग जान्छ तर 20ले जान्न नि। यहाँ हेरौँ 15लाई त 9ले भाग जान्न नि। त्यस्तो खण्डमा के गर्ने भने ठुलो अङ्कको टेबलबाट एलसिएम पत्ता लगाउने। जस्तै यो सबभन्दा ठुलो अङ्क छ नि 30, यसबाट 31 जा 32 जा गर्दै जाने, जहाँ गएर चाहिँ सबै तिनवटा अङ्कले निशेष भाग जान्छ त्यस्तो खण्डमा चाहिँ जुन अङ्कलाई जान्छ त्यही अङ्क पत्ता लगाउने। जस्तै हामीले हेरौँ 31 जा 30लाई त जान्न यिनीहरू, 32 जा 60, अब 60लाई 30ले पनि निशेष भाग जाने भयो, 20ले पनि जाने भयो, 15ले पनि जाने भयो। त्यसैले हामीहरूले यसको एलसिएम 60 ल्यायो है साथीहरू। यो नि हाम्रो के भयो, ओक भयो। अगाडि मैले भनिहालेँ, कतिपटक भन्ने एउटै चिज होइन साथीहरू। यो एलसिएम नै हाम्रो के भयो, 60 नै हाम्रो यो एलसिएम नै ओक भयो। 30ले 60लाई डिभाइड गर्दा 2 आयो। यो चाहिँ हाम्रो जुन यसलाई सी मानौँ, सीको इफिसियन्सी भयो। र 20ले 60लाई डिभाइड गर्दाखेरि चाहिँ 3 आयो, यो यसको इफिसियन्सी भयो। र 15ले 60लाई डिभाइड गर्दाखेरि चाहिँ कति आयो, 4 आयो। यो चाहिँ हाम्रो ए मानिदिउँ, बी मानिदिउँ, सी मानिदिउँ। ए को इफिसियन्सी 4, बीको इफिसियन्सी 3 र सीको इफिसियन्सी चाहिँ कति भयो हाम्रो 2 आयो। त्यसै गरेर यहाँ अर्को इक्जाम्पलबाट हेर्दा जस्तै 9 र 15 छ र 15 ठुलो अङ्कलाई चाहिँ हामीहरूको सानो अङ्कले निशेष भाग जान्न। यस्तो अवस्थामा के गर्ने हामीहरूले यहाँ भनिसकेका छौँ, जुन ठुलो अङ्क छ त्यसको टेबलबाट पत्ता लगाउने। जस्तै 1बाट सुरु गर्ने, 15 1 जा 15 भइसक्यो, यसलाई चाहिँ 9ले निशेष भाग गएन। 15 2 जा हेरौँ, 2 जा 30 हुन्छ, 30लाई चाहिँ 9ले जान्न। फेरि 15 3 जा 45 भयो, 45लाई चाहिँ हामीहरूको 9ले पनि जाने भयो, 15ले पनि जाने भयो। त्यसैले हामीहरूको के आयो, 45 आयो। 9 5 जा 45 र 9 अरे 15 3 जा 45। र जस्तै यो 9 चाहिँ ए को हो र यो 15 चाहिँ बीको हो भने 9 दिन चाहिँ एले लगाउने समय र 15 दिन चाहिँ बीले लगाउने समय भने चाहिँ यिनीहरूको यो 45 एलसिएम भनेको चाहिँ ओक भयो। र जुन 5 र 3 छ नि यो भनेको ए र बीका इफिसियन्सी भयो, जुन चाहिँ पछाडि हाम्रो हिसाब गर्दाखेरि चाहिँ एकदम धेरै काम लाग्छ हामीहरूले क्वेसन सल्भ गर्दाखेरि चाहिँ यो चाहिँ इफिसियन्सी भयो। र मलाई लाग्छ कि तपाईँहरूले यो चाहिँ जुन एलसिएम निकाल्ने छ यो चाहिँ मजाले बुझ्नुभयो होला। अब चाहिँ हामीहरू लागौँ त क्वेसन सल्भ गर्नतर्फ। र यहाँ हाम्रो पहिलो क्वेसन यस प्रकार रहेको छ। इक्जाम्पल 1 मा हेरौँ, यदि कुनै काम एले 4 दिनमा बीले 10 दिनमा गरिसक्छ भने दुवैजना ए र बी मिलेर उक्त काम कति दिनमा सक्लान्? अब क्वेसन यस प्रकार रहेको छ, यदि कुनै काम चाहिँ हामीहरूको एले 18 दिनमा गरिसक्छ अरे अनि चाहिँ सेम काम चाहिँ बीले 36 दिनमा गर्छ अरे भनेपछि ए र बी सँगै मिलेर उक्त काम चाहिँ कति दिनमा गरिसक्लान् त? जस्तै अब मैले अगाडि तपाईँहरूले सिकाए अनुसार गर्छु है त साथीहरू। एले चाहिँ हाम्रो कति दिनमा सक्छ कुनै काम? 18 दिनमा। त्यसै गरेर बीले चाहिँ कति दिनमा सक्छ हाम्रो? बीले चाहिँ उक्त काम 36 दिनमा। अब फर्स्टमा के गर्ने भनेपछि अगाडि तपाईँहरूले मैले सिकाए जस्तै एलसिएम निकाल्ने चाहिँ फर्स्टमा चाहिँ। अब मैले अगाडि तपाईँहरूलाई सिकाएको थिएँ कि जस्तै कुन एलसिएम निकाल्दाखेरि चाहिँ हामीहरूको यसमा चाहिँ फर्स्ट केसमा चाहिँ के भनेको थियौँ भनेपछि यदि एलसिएम निकाल्नु पर्ने अङ्कहरूमध्ये यदि ठुलो अङ्कलाई चाहिँ सानो अङ्कले डाइरेक्ट भाग जान्छ भने हामीहरूले ठुलो अङ्क नै एलसिएममा मजाले आँखा चिम गरेर लिन सक्छौँ भनेका थियौँ। र सोही अनुसार यहाँ चाहिँ हामी हेर्दाखेरि जुन हाम्रो ठुलो अङ्क छ एलसिएम निकाल्नुपर्ने 36, त्यसलाई चाहिँ 18ले निशेष भाग जाने भएको कारणले गर्दा चाहिँ हामीहरूको डाइरेक्ट भाग जाने भएको कारणले गर्दा हामीहरूको त्यो 36 के भयो? एलसिएम भयो। अब जुन हाम्रो एलसिएम छ यसलाई चाहिँ हामीले के मान्छौँ? यसलाई नै ओक मान्छौँ, अगाडि भनेको थियौँ। र हामीहरूको जुन यो 18ले 36लाई भाग गर्दाखेरि चाहिँ कति गयो भनेपछि 2 2 भयो। अनि 36 36लाई भाग गर्दाखेरि चाहिँ यसको के भयो भनेपछि भागफल 36 1 र 36 भयो। अब जुन हाम्रो यिनीहरू ए र बीले चाहिँ 36 युनिट काम गर्ने रहेछन् र एले चाहिँ 36 युनिट काम गर्न चाहिँ हामीहरूको 18 दिन लाउने रहेछ र बीले चाहिँ 36 युनिट काम गर्नको लागि चाहिँ 36 दिन नै लगाउने रहेछ। र यसरी भाग गरेर आएका भागफलहरू चाहिँ यो हाम्रो चाहिँ इफिसियन्सी भयो, EFFI। यो चाहिँ हामीहरूको बीको इफिसियन्सी 1 भयो र ए को इफिसियन्सी चाहिँ 2 भयो। मैले चाहिँ किन यसरी भनिराखेको छु भनेपछि अब फर्मुलामा एप्लाई गर्न सजिलो हुन्छ के साथीहरू। यो चाहिँ इफिसियन्सी भयो। अब हामीहरू एलसिएमबाट के पत्ता लगायो भनेपछि आएको यो हाम्रो साझा एलसिएम चाहिँ हाम्रो ओक भयो। अनि यसरी आएको हाम्रो भागफलहरू चाहिँ हाम्रो के भयो? इफिसियन्सी भयो। अब यो त हामीको के प्रश्न हुन्छ भनेपछि ए र बीले चाहिँ 36 युनिट काम गर्ने रहेछन् र एले चाहिँ 36 युनिट काम गर्न 18 दिन लाउने रहेछ र एक दिनमा चाहिँ कति काम गर्ने रहेछ? यसले चाहिँ 2 युनिट काम गर्ने रहेछ र एक दिनमा 2 युनिट गरेपछि 18 दिनमा चाहिँ 36 युनिट गर्यो र बीले चाहिँ 36 युनिट काम गर्न चाहिँ 36 दिन नै लाग्ने रहेछ, किनभने यसले चाहिँ एक दिनमा चाहिँ 1 युनिट मात्रै काम गर्ने रहेछ। यसको इफिसियन्सी चाहिँ 1 छ। अब हामीले क्वेसनले के सोधेको छ भनेपछि ए प्लस बी दुवै मिलेर चाहिँ कति दिनमा सक्लान् त भनेको छ है त साथीहरू। अब हामीहरूले चाहिँ त्यहाँ टाइम पत्ता लगाउनु पर्नेछ। टाइम ए प्लस बी सँगै मिलेर लागेको टाइम पत्ता लगाउनु पर्नेछ। र हामीले थाहा छ कि अगाडि हामी डिस्कस गरिसक्यौँ, टाइम निकाल्ने फर्मुला भनेको हाम्रो के रहेको छ? Time equal to work upon efficiency, work by efficiency गरेर टाइम पत्ता लगाउने। अब हामीले हेर्न सक्छौँ वर्क भनेको हाम्रो कति आएको छ, जुन हाम्रो एलसिएमलाई वर्क मान्ने है त साथीहरू, 36 आएको छ हाम्रो, 36 भयो। अनि इफिसियन्सी चाहिँ के गर्नुपर्छ भनेपछि अगाडि मैले भनेको थिएँ नि क्वेसनले सोधे अनुसार जोड्नु वा घटाउनुपर्छ। यहाँ के भनेको छ, ए र बी मिलेर गरेका छन् नि ए प्लस बी, त्यही भएर हामीहरूको इफिसियन्सी चाहिँ जोड्नुपर्छ। इफिसियन्सी कति छ हाम्रो, ए को इफिसियन्सी 2 छ अनि बी को इफिसियन्सी 1 छ। अब यो चाहिँ हामीहरूले जोड्नुपर्छ, 2 प्लस 1 जोड्दाखेरि चाहिँ कति भयो, अब हाम्रो 36 डिभाइड बाई 3 गर्दाखेरि आयो हाम्रो 12 डे। यहाँ हामीहरूले क्लियर भयो कि जुन काम चाहिँ ए र बीले एक्ला एक्लै गर्दा चाहिँ 18 36 दिन लाग्थ्यो, अब ए र बीसँगै मिलेर 36 युनिट काम गर्दा वर्क गर्दाखेरि चाहिँ अब उनीहरूले 12 दिनमै काम मजाले गर्न सक्छन्। हो, मलाई आशा छ यो बुझ्नुभयो होला यो प्याटर्न चाहिँ तपाईँहरूले। र यो सेम प्याटर्नबाट चाहिँ अब एउटा अर्को इक्जाम्पल गरौँ है त साथीहरू, त्यसपछि हामीहरू चाहिँ अर्को नेक्स्ट प्याटर्नमा लगाउँला। र हाम्रो इक्जाम्पल 2 मा चाहिँ के भनेको छ भने यदि कुनै काम ए बी र सीले क्रमशः 15, 30 र 45 दिनमा गर्छन् भने सोही काम ए बी र सी तिनवटै मिलेर गर्यो भने चाहिँ कति दिनमा सक्लान् त भनेको छ। एले चाहिँ 15मा सक्छ अरे, बीले 30मा सक्छ अरे, सेम काम चाहिँ एउटा काम गर्न, सीले पनि सोही काम गर्न लाग्यो भने चाहिँ 45 दिनमा सक्छ अरे। यदि तिनैजना एबिसी मिलेर उक्त कामलाई गर्यो भने चाहिँ कति समयमा गरिसक्छन् त भनेको छ। र फर्स्ट अफ अल अगाडि माथि जस्तै गरौँ हामीहरूले, यहाँ के भन्यो भनेपछि एले चाहिँ 15 दिनमा सक्छ अनि हाम्रो बीले चाहिँ 30 दिनमा सक्छ, अब सीले चाहिँ 45 दिनमा सक्छ। ती सेम हो साथीहरू माथिको प्याटर्न जस्तै। फर्स्टमा चाहिँ के गर्छ त हामीहरूले छुट्याउनै नहुने एकदम धेरै इम्पोर्टेन्ट स्टेप भनेकै एलसिएम। एलसिएम निकालेपछि हामीहरूको सब चिज पत्ता लागिसक्छ।
जस्तै हामीहरूको 15, 30, 45। र अगाडि हामीले एलसिएम कसरी पत्ता लगाउने भन्नेमा डिस्कस गरिसकेका छौँ कि अब यहाँको तिनवटै दिनहरूमध्ये अङ्कहरूमध्ये सबैभन्दा ठुलो अङ्क हामीहरूको 45 रहेको छ र 45लाई चाहिँ हामीहरूको यो सानो अङ्कहरूले चाहिँ निशेष भाग जान्न, 15ले त जान्छ तर ठिक से जान्न, र निशेष भाग नजाने भइसकेपछि हामीहरूले यो 45को टेबलबाट चाहिँ हामीहरूले एलसिएम पत्ता लगाउँछौँ। जस्तै 45ले त गएन, तर 45 दुना इन्टु 2 गरेपछि हाम्रो 90 आउँछ, 90लाई त तिनवटैले जान्छ, त्यसैले हामीले यिनीहरूको एलसिएम कति आयो 90 चाहिँ हामीहरूको एलसिएम आयो। र 15ले 90लाई डिभाइड गर्दा चाहिँ कति आयो हामीहरूको 15 6 जा 90 आयो। र 30ले 90लाई डिभाइड गर्दा चाहिँ हाम्रो कति आयो 30 3 जा 90 आयो। र 45ले 90लाई डिभाइड गर्दा चाहिँ हाम्रो कति आयो 15 आयो। र मैले अगाडि भनिसकेँ कि तपाईँहरूलाई जुन हाम्रो यो एलसिएम आएको छ तिनवटैबाट आएको एलसिएम चाहिँ हामीहरूको ओक हुन्छ, यो चाहिँ हामीहरूलाई ओकको रूपमा लिन्छौँ फर्मुलामा युज गर्दाखेरि चाहिँ। र आएका जुन हाम्रो यिनीहरू छ नि भागफलहरू, यिनीहरू डेले चाहिँ यो टोटल एलसिएमलाई चाहिँ डिभाइड गर्दाखेरि चाहिँ आएको जुन भागफल छ यसलाई चाहिँ हामीले इफिसियन्सीको रूपमा लियौँ। जस्तै अब सीको इफिसियन्सी 15 रहेछ, बीको इफिसियन्सी चाहिँ 3 रहेछ र ए को इफिसियन्सी चाहिँ 6 रहेछ। सरी, यो चाहिँ हाम्रो 45 2 जा 90 भयो, 2 जा 90। यो चाहिँ हामीहरूको 6 3 र 2 चाहिँ एबिसीका इफिसियन्सीहरू भयो। सोधेको के हो त हामीहरूलाई ए बी र सी तिनवटै मिलेर सँगै काम गर्दाखेरि चाहिँ लाग्ने दिन समय सोधेको छ है त साथीहरू। अब त्यसको हामी फर्मुलामा एप्लाई गरौँ। टी हाम्रो टाइम भनेको के हुन्छ, time equal to A plus B plus C है त साथीहरू। तिनवटैले सोधेका छन्, तिनवटै मिलेर काम गर्नुपर्नेछ। Time equal to work upon efficiency, work upon efficiency भइहाल्यो। वर्क भनेको कति आएको छ हामीहरूको, जुन एलसिएम आएको छ त्यही नै वर्क है त साथीहरू, 90 आएको छ। इफिसियन्सी भनेको चाहिँ के भनेको छ, तिनवटैले सँगै काम गर्दा भनेखेरि भनेको छ नि त, त्यही भएर हामीहरूको तिनवटैको इफिसियन्सी जोड्नुपर्छ। 6 प्लस 3 प्लस 2 कति आयो, 6 3 9 2 11। यो चाहिँ हाम्रो कति हुन्छ 90 बाई 11 भनेको 8 9 upon 2 by 11, 11 8 जा 88 प्लस 2 90 भयो, 90 अपन 11। यसरी चाहिँ गर्ने त साथीहरू। अब मलाई आशा छ कि यो प्याटर्नको क्वेसन तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। अब चाहिँ अर्को प्याटर्नतर्फ अगाडि बढौँ। अब हामीहरूको अर्को इक्जाम्पल हेर्दाखेरि चाहिँ यहाँ के भनेको छ भने हामीहरूलाई यदि कुनै काम ए र बी मिलेर 10 दिनमा गर्छन् र सेम कामलाई चाहिँ बी र सी मिलेर 12 दिनमा गर्छन् र सी प्लस सी र ए चाहिँ मिलेर 15 दिनमा गर्छ पुरा गर्छन् भने A plus B plus C तिनवटै मिलेर चाहिँ कति दिनमा गर्न सक्छन् त? जस्तै यहाँबाट क्लियर हुन्छ तपाईँहरूलाई चाहिँ ए र बी मिलेर एउटा काम 10 दिनमा गर्छन्, बी र सी मिलेर सेम काम चाहिँ 12 दिनमा गर्छन् र सी र ए मिलेर चाहिँ 15 दिनमा गर्छन् भने A plus B plus C मिलेर चाहिँ कति दिनमा गर्छन् त? र अब यसलाई चाहिँ कसरी सल्भ गर्ने त साथीहरू हेरौँ हामीहरू मजाले। ए र बी भनेको छ ए लियो हामीले चाहिँ, जस्तै ए प्लस बीले चाहिँ हामीहरूको 10 दिनमा गरिसकेका छन्, बी प्लस सीले 12 दिनमा सकेका छन्, अनि सी प्लस एले सी र एले चाहिँ हामीहरूको 15 दिनमा सकेका छन्। र सेम प्याटर्न फलो गर्ने अगाडि मैले भने जस्तै हामीहरूको पहिलो स्टेप भनेको एलसिएम निकाल्नुपर्ने हुन्छ। 10, 12 र 15मा हेर्दाखेरि चाहिँ हामीहरूको सबैभन्दा ठुलो अङ्क चाहिँ 15 रहेको छ र यिनीहरू दुईवटै सानो अङ्कले 15लाई चाहिँ निशेष भाग जान्नन्, नजाने भएपछि हामीहरूले अगाडि एलसिएम कसरी पत्ता लगाउने भनेर डिस्कस गरिसकेका छौँ कि अब 15को टेबल बिस्तारै स्टार्ट गर्ने। जस्तै 15 चाहिँ 15लाई त गएनन् 10 र 12ले, 15 2 जा 30मा जाने, 30मा चाहिँ 10ले जान्छ तर 12ले जान्न। अब 15 3 जा 45मा जाने, 45लाई पनि जान्न 10 र 12ले, 15 4 जा 60, अब 60लाई चाहिँ मजाले 10ले पनि जान्छ 12ले पनि जान्छ र हामीहरूले अब एलसिएम के हुन्छ, यिनी तिनवटाको एलसिएम 60 भयो। अब यो हाम्रो के भयो, एलसिएम भयो र एलसिएम भन्नु नै हामीको के हो, ओको हो, वर्क हो। अनि हाम्रो 10ले 60लाई डिभाइड गर्दाखेरि चाहिँ 6 आयो, 10 6 जा 60, 12ले 60लाई गर्दाखेरि चाहिँ हाम्रो 12 5 जा 60 आयो र 15ले 60लाई डिभाइड गर्दा चाहिँ 15 4 जा 60 आयो। जुन आएका हाम्रो भागफल छन् 6 4 र 5 6 5 4 चाहिँ हामीहरूको 6 चाहिँ ए प्लस बीको इफिसियन्सी भयो, बी प्लस सीको इफिसियन्सी चाहिँ 5 भयो र सी प्लस ए को इफिसियन्सी चाहिँ 4 भयो।
यिनीहरू चाहिँ हामीहरूको इफिसियन्सीहरू भए। अनि यो चाहिँ हामीहरूको 60 चाहिँ वर्क भयो। अब हामीहरूले के भनेको छ भनेपछि A plus B plus C मिलेर चाहिँ कति दिनमा सक्छन् त भनेको छ। जस्तै हामीहरूले हेरौँ, अब यिनीहरू सबै मिलेर चाहिँ कति दिनमा सकेका छन्। अब चाहिँ हामीहरूले यिनीहरू तिनवटै मिलेर यहाँ के छ भनेपछि A plus B plus B plus C plus C plus A भनेको हाम्रो के छ भनेपछि यहाँ यिनीहरू तिनवटै मिलेर चाहिँ लेख्दाखेरि चाहिँ ए पनि दुई दुईवटा छ ए ए, बी पनि दुईवटा छ बी बी, र सी पनि दुईवटा छ सी सी। त्यसैले हामीहरूले लेखौँ कि 2 कमन ल्याइदेऊ अनि A plus B plus C लेखिदेऊ। जस्तै यहाँ देख्न सक्छौँ A plus B plus B plus C plus C plus A, ABC common लिएर 2 लेखिदेऊ। अनि यिनीहरूलाई चाहिँ कति दिन लागेको छ भनेपछि जस्तै टाइम निकाल्न छ हामीहरूले, टाइम निकाल्ने फर्मुला हाम्रो के रहेको छ भनेपछि वर्क अपन इफिसियन्सी। हाम्रो वर्क भनेको कति छ, एक सौ एक पटक लेखेँ मैले, वर्क अपन इफिसियन्सी भयो। अनि हाम्रो वर्क भनेको 60 आएको छ, 60 अपन इफिसियन्सी भनेको कति आएको छ, सबै मिलेर गर्ने भनेपछि 6 प्लस 5 प्लस 4, यिनीहरू तिनवटी जोड्नुपर्छ। 6 र 4 जोड्दा 10 भयो, अनि 10 र 5 जोड्दा 15 भयो। अनि हाम्रो 15ले 60लाई डिभाइड गर्दाखेरि चाहिँ 4 आयो। तर हाम्रो के आयो भनेपछि यिनीहरूको एबिसी मिलेर आउने काम चाहिँ अझै आएको छैन। हामीहरूको के आएको छ भनेपछि 2A plus 2B plus 2C मिलेर चाहिँ आउने काम चाहिँ आएको छ। मिलेर गर्दाखेरि चाहिँ 4 दिनमा सक्ने रहेछन्। यदि 2A plus B plus C मिलेर कुनै काम 4 दिनमा सक्छन् भने अब चाहिँ A plus B plus C मात्रै मिलेर चाहिँ कति दिनमा सक्ला त भन्ने कुरा हो। हामीलाई सोधेको यो छ A plus B plus C मिलेर चाहिँ हामीहरूको जुन यिनीहरू चाहिँ 6जना मिलेर चाहिँ 4 दिनमा सक्थ्यो भने अब चाहिँ 3जना मात्रै भयो नि त। यिनीहरूले चाहिँ के गर्छन् भनेपछि अब जुन काम चाहिँ जस्तै हामीले हेरौँ यहाँ कति छ भनेपछि 1 2 3 4 5 6, पहिला त 6जना मात्रै थिए, यो भनेकै 6 हो, 1 2 3जना इन्टु 2 6जना, 6जनाले चाहिँ एउटा काम 4 दिनमा सक्छन् भने अब यहाँ त के सोधेको छ हामीले 3जना मात्रै सोधेको छ। A plus B plus C निकाल्नु पर्नेछ, फाइन्ड आउट गर्नुपर्नेछ। ए र बी अनि सी मिलेर चाहिँ कति दिनमा सक्छन् भनेको छ। अब एबिसी यिनीहरू 6जना मिलेर 4 दिनमा सक्छन् भने अब हामी यिनीहरूको 3जना मात्रै एबिसी मिलेर चाहिँ हामीहरूको ठ्याक्क यसको डबल दिन 4 दुना 8 दिनमा सक्छन् है त साथीहरू। जस्तै तपाईँहरूले उदाहरणको लागि मैले भने जस्तै 2A दुईवटा ए मिलेर कुनै काम 4 दिनमा सक्छन् भने अब चाहिँ हामीहरूको ए मात्रैले कति दिनमा सक्ला त भन्ने चाहिँ धेरै जसो साथीहरूले के गर्छन् भनेपछि ए मात्रै सोधेपछि यस के गर्छन् भनेपछि जान्छन् अनि एले चाहिँ A equal to 4/2 गरिदिन्छन् अनि ए इक्वल टु 2 लेख्छन्, जो चाहिँ एकदम धेरै गल्ती हुन्छ। के भनेको छ जस्तै हेरौँ न, 2 एले चाहिँ 4, दुईवटा एले चाहिँ 4 दिनमा सक्छन् भने अब एउटै एले मात्रै कसरी 2 दिनमा काम उक्त काम चाहिँ 2 दिनमा मात्रै गर्न सक्छ त। योमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा हुन्छ। यदि दुईवटा एले कुनै काम 4 दिनमा गर्न सक्छन् भने अब एउटा मात्रै मान्छे छ, एउटा मात्रैले कसरी झन् 2 दिनमा गर्न सक्छ त? उक्त डिभाइड नगरेर हामीहरूले 2ले मल्टिप्लाई गर्नुपर्छ। अब एउटा मात्रै एले गर्दाखेरि चाहिँ हामीहरूको 8 दिनमा सक्छ। यहाँ पनि सेम केस के भयो भनेपछि ए बी र सी दुई दुईवटा एबिसीले चाहिँ हामीहरूको 4 दिनमा काम गर्न सक्थे। अब चाहिँ यिनीहरूको टोटल 6जना भए। अब यहाँ चाहिँ के भयो भनेपछि हामीहरूको 3जना मात्रै बाँकी रह्यो नि त, त्यसैले हामीहरूको 4 इन्टु 2 हामीहरूको 8 दिनमा काम गर्न सक्छन्। र यसको के भयो एन्सर हाम्रो 8 दिन भयो। र अर्कोमा हेरौँ कि हामीहरूले same question same pattern question अर्को क्वेसनमा हेरौँ। र हाम्रो इक्जाम्पल नम्बर 4 मा चाहिँ के भनेको छ भने यदि ए र बी मिलेर कुनै काम 10 दिनमा पुरा गर्छन्, ए र बी मिलेर चाहिँ 10 दिनमा पुरा गर्ने रहेछन् र उक्त कामलाई चाहिँ सोही कामलाई चाहिँ एले एक्लै गरेमा चाहिँ 15 दिनमा पुरा गर्ने रहेछ। एले मात्र एक्लै गर्न कस्यो भने चाहिँ 15 दिनमा सक्छ भने बीले एक्लै गर्दाखेरि चाहिँ कति दिन लाग्ला त? अब हेरौँ हामी जस्तै ए र बी थिए 10 दिनमा सक्थे अनि एले एक्लै सेम काम गर्दा चाहिँ 15 दिनमा सक्थ्यो, अब बीले चाहिँ एक्लै गर्दा चाहिँ कति दिनमा लाग्ला त भनेर सोधेको छ। र मेथड त त्यही हो, हाम्रो अगाडिदेखि हामीले सिक्दै आएका छौँ। फर्स्ट स्टेपमा चाहिँ के गर्ने, एलसिएम पत्ता लगाउने। हामी हेर्दाखेरि चाहिँ हाम्रो 10 र 15बाट एलसिएम पत्ता लगाउनु पर्ने छ। ठुलो अङ्कको छ 15 छ र जुन ठुलो अङ्कलाई चाहिँ 10ले हाम्रो डाइरेक्ट भाग जान्न र भाग नजाने भएपछि हामीले केस 2 एप्लाई गर्छौँ एलसिएमको। 2मा चाहिँ के हुन्छ भनेपछि अब 15को टेबल बिस्तारै युज गर्दै जाने, 15लाई त गएन, 15 2 चाहिँ कति हुन्छ 30 हुन्छ, 30लाई चाहिँ 15ले पनि जाने भयो, 10ले पनि जाने भयो। अब हाम्रो 30 चाहिँ हामीहरूको के आयो, एलसिएम आयो। यो चाहिँ हाम्रो एलसिएम भनेको के हुन्छ, यो चाहिँ हाम्रो वर्क भयो र 10ले 30लाई डिभाइड गर्दाखेरि चाहिँ 10 3 जा 30 भयो र 15 2 जा 30। यिनीहरू चाहिँ हाम्रो यो चाहिँ ए प्लस बीको इफिसियन्सी 3 भयो, ए को इफिसियन्सी चाहिँ 2 भयो। यहाँबाट के प्रश्न हुन्छ भनेपछि तपाईँहरूले मैले भन्दै कि एकदम सजिलो हुन्छ इक्जाममा चाहिँ के बुझ्न सकिन्छ भने चाहिँ ए र बी यिनीहरूले चाहिँ गर्नुपर्ने काम चाहिँ 30 युनिट छ। ए र बी मिलेर 30 युनिट काम चाहिँ 10 दिनमा सक्ने रहेछन्। अनि हामीहरूको एले चाहिँ 30 युनिट काम चाहिँ 15 दिनमा सक्ने रहेछ र एक दिनमा चाहिँ ए र बी मिलेर 3 युनिट काम गर्ने रहेछन् र एले चाहिँ एक्लै गर्दाखेरि चाहिँ 2 युनिट मात्रै काम गर्ने रहेछ। अब यहाँबाट के पत्ता लगाउन सकिन्छ भनेपछि ए को इफिसियन्सी 2 रहेछ अनि ए प्लस बीको इफिसियन्सी चाहिँ 3 रहेछ। भनेपछि हामीले यहाँबाट बीको त पत्ता लगाउन सक्छौँ नि साथीहरू। जस्तै के छ भनेपछि ए को इफिसियन्सी 2 छ होइन, ए प्लस बीको 3 छ, A plus B equal to 3 छ। देख्न सक्छौँ ए प्लस बीको इफिसियन्सी कति छ, 3 छ। अब हाम्रो के छ, ए को 2 छ अनि त्यसै गरेर ए को इफिसियन्सी कति छ, 2 छ। अब यहाँबाट हामीले बीको त मजाले झिक्न सक्छौँ नि। A plus B equal to यिनीहरूको इफिसियन्सी 3 भयो भने अब बीको खोज पत्ता लगाउँदाखेरि चाहिँ के भयो भनेपछि बी इक्वल टु 3 माइनस यो ए चाहिँ प्लस ए उता जाँदाखेरि माइनस ए हुन गयो। बीको इफिसियन्सी पत्ता लगाउँछु साथीहरू हामीहरूले चाहिँ B equal to 3 minus A को इफिसियन्सी कति छ हामीहरूसँग 2। ए हेर्न सक्छौँ ए को इफिसियन्सी 2 छ, 2 लेखिदिउँ। अनि बी इक्वल टु हामीहरूले बीको इफिसियन्सी 3 माइनस 2 1 पत्ता लगायो। यहाँबाट चाहिँ बीको इफिसियन्सी 1 रहेछ, ए को 2 रहेछ अनि अब ए प्लस बीको चाहिँ 1 प्लस 2 गरेर 3 रहेछ। हामीहरूलाई के सोधेको छ भनेपछि बीले चाहिँ एक्लै काम गर्यो भने चाहिँ कति दिन लाग्ला त? अब टाइम केले बीले एक्लै गर्दाखेरि लाग्ने टाइम इक्वल टु के छ हामीहरूको फर्मुला, वर्क अपन इफिसियन्सी। अनि हामीहरूको वर्क अपन इफिसियन्सी चाहिँ यसको फर्मुला वर्क भनेको 30 युनिट छ अपन इफिसियन्सी भनेको बीको इफिसियन्सी कति छ हामी पत्ता लगाएको भर्खर 1 छ। र यदि बीले एक्लै काम गर्न कस्यो भने चाहिँ उक्त कामलाई चाहिँ यसले चाहिँ 30लाई चाहिँ 1ले डिभाइड गर्दाखेरि चाहिँ 30 नै भयो। 30 डे 30 दिनमा चाहिँ काम गरिसक्ने रहेछ। र यो प्याटर्नको क्वेसन तपाईँहरूलाई बुझ्नुभयो होला। अब यो प्याटर्नको क्वेसन चाहिँ हामीहरूले अर्को एउटा गरौँ, त्यसपछि चाहिँ नेक्स्ट प्याटर्नतर्फ अगाडि बढौँला। अब साथीहरू क्वेसन चाहिँ ध्यान दिएर सुन्नु होला। यदि कुनै काम एले 12 दिनमा सक्छ, एले चाहिँ 12 दिनमा सक्छ अनि बीले चाहिँ 15 दिनमा सक्छ, एले चाहिँ 12 दिनमा सक्छ, बीले 15 दिनमा सक्छ। तर यदि 10 दिन मात्र काम गरेर बीले छोडिदियो, जुन बीलाई चाहिँ उक्त काम सम्पन्न गर्न 15 दिन लाग्थ्यो, के गर्यो भनेपछि 10 दिनसम्म चाहिँ गर्यो, अब छोडिदियो। अब बाँकी बचेको काम गर्न चाहिँ एलाई चाहिँ कति दिन लाग्ला त? फेरि एकपटक ध्यान दिएर सुन्नु क्वेसन चाहिँ, यदि एउटा काम गर्न हामीहरूको एलाई चाहिँ 12 दिन लाग्छ, बीलाई चाहिँ 15 दिन लाग्छ। बीलाई 15 दिन लाग्थ्यो तर के गरेछ भनेपछि यसले 10 दिनसम्म चाहिँ नियमित काम गरे अनि चाहिँ 5 दिन चाहिँ गरेनछ के, 10 दिनसम्म काम गरेर बीले 10 दिन गरेर छोड्यो। अब जुन अब बचेको काम छ त्यो काम गर्न चाहिँ यसलाई कति दिन लाग्ला त? अब यो सल्भ गर्यो, यो चाहिँ अलिक छुट्टै प्याटर्नको रहेको छ, अर्को नेक्स्ट प्याटर्नको क्वेसन हो, ध्यान दिएर सुन्नु होला। फर्स्टमा त गर्ने त्यही हो कि हामीले एलसिएम नै निकाल्नुपर्छ, त्यसपछि चाहिँ नयाँ तरिका अपनाउनुपर्छ। जस्तै 12 र 15मा हेरौँ, 15 चाहिँ ठुलो सङ्ख्या छ र 15लाई चाहिँ यो हाम्रो 12ले भाग जान्न, त्यसैले हामीले 15को टेबलबाट सुरु गरौँ। 15 2 जा 30, 30लाई जान्न, 15 3 जा 45लाई पनि जान्न, अनि 15 4 जा 60, 60लाई चाहिँ हामीहरूको 12ले जाने भयो। यिनीहरूको 12 र 15को हामीहरूको एलसिएम कति आयो, 60 आयो। अब यसको मतलब के बुझ्नु पर्यो त भनेपछि हामीहरूले यिनीहरू ए र बी यिनीहरूले गर्ने काम चाहिँ 60 युनिट काम गर्ने रहेछन्। यो भनेको हाम्रो वर्क भयो, एलसिएम भनेको नि हाम्रो वर्क भयो। र हाम्रो के भयो भनेपछि अब 12ले 60लाई डिभाइड गर्दाखेरि चाहिँ 12 कति हुन्छ, 5 जा 60, अनि त्यसपछि 15ले 60लाई डिभाइड गर्दा चाहिँ हामीहरूको 15 4 जा 60। यहाँबाट के बुझ्ने भनेपछि यिनीहरू टोटल काम चाहिँ 60 युनिट गर्ने रहेछन्। एक दिनमा चाहिँ एले 5 युनिट काम गर्ने रहेछ अनि 12 दिनमा चाहिँ 12 5 जा 60 युनिट काम गरेर सम्पन्न गर्ने रहेछ। अनि बीले चाहिँ के गर्ने रहेछ, एक दिनमा 4 युनिट काम गर्ने रहेछ, टोटल गर्नुपर्ने 60 रहेछ। अनि 15 दिन गरिसकेपछि 15 इन्टु 4 ठ्याक्क 15 दिनमा चाहिँ एक दिनको 4 युनिट बापत 60 युनिट काम गरेर सक्ने रहेछ। तर बीले के गरेछ भनेपछि 15 दिन नगरेर 10 दिन मात्रै गरेर छोडिदिए। अब बाँकी बचेको काम जुन छ त्यो चाहिँ यसलाई चाहिँ गर्नु पर्यो भने यसलाई चाहिँ कति दिन लाग्ला त भनेर क्वेसनले सोधेको छ।
हामीले के गरौँ भनेपछि जस्तै हाम्रो यसको 15 बीको इफिसियन्सी 4 छ, मतलब एक दिनमा यसले चाहिँ 4 युनिट काम गर्छ। टोटल कति दिन गरेको छ, 10 दिन गरेर छोडिदिएको छ भनेपछि 4मा चाहिँ इन्टु 10 गरिदिउँ। 4 इन्टु 10 कति भयो भनेपछि 40 भयो। यसको मतलब 60 युनिट काम गर्नुपर्नेमा चाहिँ बीले चाहिँ 40 युनिट मात्रै काम गरेर बिचबाटै छोडिदिएछ भनेपछि अब त अझै 6 कति 20 युनिट काम गर्न बाँकी छ। जस्तै 60 युनिट काम गर्नुपर्ने टोटल बीले चाहिँ 40 युनिट मात्रै गर्यो। एक दिनमा 4 युनिटको हिसाबले 4 इन्टु 10, 10 दिन गरेको कारणले इन्टु 10 गर्यो, 40 युनिट काम गर्यो भनेपछि 60 माइनस 40 भनेपछि अझै बीले चाहिँ 20 युनिट काम गर्न बाँकी नै छ। अब यो बचेको जुन 20 युनिट काम छ नि, यसलाई चाहिँ यदि एले गर्नु पर्यो भने चाहिँ कति समय लाग्ला त एलाई भनेर सोधेको छ। अब चाहिँ हामीहरूले के गर्ने भनेपछि टाइम कोलाई एलाई टाइम इक्वल टु फर्मुला के छ हामीहरूको अगाडि हामीले हेरिसकेका छौँ, T equal to work upon efficiency. Work भनेको कति छ त, हामीले 20 युनिट मात्रै गर्न बाँकी छ नि त। अब बीले चाहिँ 40 युनिट त गरिसक्यो 60 युनिट मध्ये, अब 20 गर्न बाँकी छ 20 युनिट। त्यही भएर हामीहरूको वर्क भनेको कति छ भनेपछि वर्क भनेको हामीहरूको 20 युनिट बाँकी छ। इफिसियन्सी भनेको हाम्रो ए को इफिसियन्सी कति छ, 5 छ। यसलाई चाहिँ हामीले 5ले डिभाइड गऱ्यौँ र 5ले 20लाई डिभाइड गर्दाखेरि चाहिँ हाम्रो आयो 4। अब जुन बचेको 20 युनिट काम छ नि, त्यो चाहिँ हामीहरूको एले गर्नको लागि 4 दिनमा चाहिँ गरिसक्ने रहेछ। किन नसकोस् त हेर्नु न, यसलाई के भनेको छ भनेपछि एक दिनमा 5 युनिट काम गर्छ एले भनेपछि 20 युनिटलाई चाहिँ मजाले 4 दिनमा सक्ने त भयो नि, 5 4 जा 20, 5 दिनसम्म लगातार 4-4 युनिट काम गर्दै गयो भने त 4 दिनमा सक्ने नै भयो, 4 दिनमा चाहिँ सक्यो। र मलाई आशा छ यदि आज हामीले सिकेका दुई तिनवटा प्याटर्नका क्वेसनहरू तपाईँहरूले सजिलै सक्नुभयो होला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु। अब यसका पनि नेक्स्ट प्याटर्नहरू रहेका छन्, अझै धेरै प्याटर्नहरू जान्न बाँकी छ, त्यो चाहिँ मैले आउने अर्को भिडियोमा ल्याउने छु। त शुभ दिन रहोस् हजुरको, र नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। ल बाई बाई गाइज, तपाईँहरूलाई चाहिँ यस्तै मैले इजी वेमा अझै।